ताकिहाल्यौ नजरको गोली, हेर्न बाध्य भए म नबोली। ताकिहाल्यौ नजरको गोली, हेर्न बाध्य भए म नबोली। हेर्न बाध्य भए म नबोली। दिनलाई घाम रातिलाई जुन, बस्यो माया हुन कि नहुन। दिनलाई घाम रातिलाई जुन, बस्यो माया हुन कि नहुन। ए बस्यो माया हुन कि नहुन। नमस्ते, म इन्द्रेणी कलाकार तथा लोकदोहोरी गायिका खिमा रोका मगर। मगर दिवसको उपलक्ष्यमा नेपाल मगर सङ्घ ओमनद्वारा आयोजित 37औं ऐतिहासिक तथा बृहत सांस्कृतिक कार्यक्रमको लागि यही आउँदो मार्च 1 तारिक शुक्रबारको दिन चर्चित गायक तथा हास्य कलाकार कमल भट्टराईको साथमा म खिमा रोका मगर ओमनको राजधानी मस्कत आउँदैछु। तपाईँहरू पनि आउन नभुल्नुहोला है। स्थान अलमासा हल, रुबी, ओमन, मस्कत। कार्यक्रम हुने मिति 2019 मार्च 1 तारिक शुक्रबारको दिन बिहान ठिक 11 बजेदेखि। नमस्ते सम्पूर्णलाई। म चाहिँ आज ओमनको यात्रामा छु। मेरो विदेश दोस्रो यात्रा हो, साङ्गीतिक यात्रा। र सम्पूर्ण ओमनवासी जति पनि नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूसँग रम्न र रमाउनको लागि म आउँदैछु। सबैजना आउनुहोला, समय मिलाएर मार्च 1 गते सबैजना मिलेर रमाइलो गर्नुपर्छ है।
यसै गरी उतापट्टि हाम्रो सानो बहिनी हुनुहुन्छ, चिटिक्कको बहिनी, उहाँ पनि एकदमै चर्चित दोहोरी गायिका, यसै गरी एउटा शालीन व्यक्तित्व। उहाँले आज साथीको लागि निन्द्रा पनि नभनिकन बिहानै आउनु भएको छ। उहाँले के भन्नुहुन्छ त, यसो एक दुई शब्द राखिदिनु न केही।
नमस्कार, यो भिडियो हेर्ने सबैजना दर्शक श्रोताहरूलाई म लोकदोहोरी गायिका टिका सानु। आज स्पेसली हाम्रो इन्द्रेणी कार्यक्रमको एउटा होनहार कलाकार अनि त्यसमा पनि लेडिज कलाकारको टिम लिडर नै हुनुहुन्छ।
ल र त लाइभ फेरि।
आज दिदी खिमा रोका मगर आज ओमन जाँदै हुनुहुन्छ, अत्यन्तै खुसी लागिरहेछ र अलिअलि दुःख पनि लागिरहेछ, छुट्ने बेला आउनु लाग्छ।
उहाँले
अब हामी एयरपोर्ट जाँदैछौँ, मलाई पनि जाम जाम लाग्थ्यो।
भिजिट भिसामा लाग्नु न। ल एयरपोर्टसम्म त सँगै जाँदैछौँ त।
एयरपोर्टसम्म चाहिँ सँगै जाँदैछौँ। दिदीको यात्रा शुभ रहोस्, सफल रहोस्, कार्यक्रम भव्य रहोस्, सभ्य रहोस्, सफल रहोस् भन्ने शुभकामनाका साथ यति नै बोल्छु म, धेरै बोल्दिनँ।
धन्यवाद बहिनी। यसै गरी हामी आज जीवन सरले हाम्रो गाडी हाँकिरहनु भएको छ अनि हाम्रो दिपक सर अगाडि हुनुहुन्छ भने हामी पछाडि छौँ तिन भाइ बहिना। उहाँको यात्रा सफल रहोस्, उहाँको सधैँ यसै गरी हामीले उहाँलाई एयरपोर्ट छोड्न ल्याउन पाइयोस्, पाइरहोस्, यो हामी यही कामना गर्छौँ।
Thank you दाजु।
एकदमै चर्चामा हुनुहुन्छ। यसै गरी टिका सानो बहिनीको पनि अब भोलि पर्सि सायद मलाई लाग्छ उहाँ पनि यत्तिकै नहुनु होला भन्न सकिँदैन। दाईहरूलाई नबिर्सिनु होला, जति चर्चामा गए पनि यही भन्न चाहन्छु। धन्यवाद।
कहिले बिर्सिनु।
कतिले हेर्नु भएको छ? म चाहिँ ड्राइभ गर्दैछु है।
ल
भन्दै अब एयरपोर्टमा
अब एयरपोर्ट आइपुग्यो, भिडियो कल गरेर सागर ल ओके फोन गर्नु एकचोटि। ए दाई कतिजना आउनुहुन्छ यता?
दुईजना।
गाडी कहाँ राख्यो होला यार? ए उता तल हो।
मैले यहाँ सामान झारिदिउँ।
यता हेर्नुहोस्।
धेरै घोप्टो नपर्नु न नानी,
धेरै शुभ यात्रा, कार्यक्रम शुभ रहोस्, सफल रहोस्।
एकछिन है। ल हौ